ल ठिक छ।
हामीलाई त आफै घर बनाएर पार्किङ सार्किङ राखेर बनाएर बस्ने भनेको अब बच्चाहरूलाई पैसाको अभाव भएर भनेर मात्रै हो।
हजुर हजुर। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने तपाईँले ढुक्कले लगानी गर्नुहुन्छ है। जग्गा यही नै हो, यो खेतका गहरा रहेको छ, हेर्न सक्नुहुन्छ। पहिलाको जग्गा रहेको छ। हाम्रो दिदीले पहिला यो किन्नुभयो रहेछ है, एकजना दिदीले किन्नुभयो रहेछ। उहाँको छोराछोरीलाई एकदमै पैसाको आवश्यकता परेको हुँदा उहाँले इमिडिएटली बिक्रीमा राख्नुभएको छ। उहाँ दिदीले त म आफै अहिले पनि घर बनाएर बस्न योग्य जग्गा हो भाइ, म घर बनाएर बस्छु भन्दै हुनुहुन्थ्यो। तर छोराछोरीलाई पैसा चाहिएको हुँदा उहाँले इमर्जेन्सी बिक्रीमा राख्नुभएको छ है त। अब एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। जग्गा यही नै हो, जग्गा हेरौँ है त। जग्गा एउटा किला यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। दिदी हाम्रो एउटा किला यहाँ है, कहाँदेखि कहाँसम्म लाउनु? यो माइकले बताउँदै गर्नु, माइक पनि समाउनु।
हजुर, एउटा किलो यहाँदेखिको उहाँसम्म हो, यहाँदेखिको लिएर
त्यहाँदेखि कहाँसम्म? ल हजुर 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 हजुर,
यो पारीसम्म हो।
ऊ त्यो किलासम्म अगाडि, ए त्यो किलासम्म है।
हजुर, उहाँ किलासम्म हो।
अनि त्यहाँबाट यतापट्टि यहाँ माथि यो साइडमा त्यो किला छ, अनि उतापट्टिको त्यो किला उतापट्टिको।
हजुर हजुर हजुर, ऊ यहाँ हो, ऊ यहाँ छ। हजुर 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 हजुर
ल दिदी, यो राम्रो जग्गा छ हजुरको, समस्या परेर बिक्रीमा राख्नुभयो है।
हजुर हजुर, मलाई त आफै नै घर बनाएर बस्नु रहर छ, बच्चाहरू मानेन, त्यही भएर हामीलाई त आफै घर बनाएर पार्किङ सार्किङ राखेर बनाएर बस्ने भनेको अब बच्चाहरूलाई पैसाको अभाव भएर भनेर मात्रै हो, नत्र बेच्ने पनि थिएन।
हजुर हजुर, अझ अगाडि आउनु दिदी, क्यामेरा अगाडि। हजुर हजुर, ल ठिक छ। हजुर हजुर, ए पैसाको अभावले बिक्रीमा राख्नुभयो है।
हजुर हजुर,
यो ठाउँलाई के भन्छ दिदी ठ्याक्कै हजुरलाई थाहा छ?
यहाँ चाकुनारायण थानै भन्छ होला।
चाकुनारायण नगरपालिका वार्ड नम्बर 4 भन्नु होला है।
4। हजुर हजुर,
ठ्याक्कै यो काठमाडौँको यो सुषमा कोइराला हस्पिटल छ नि,
ससमुख हस्पिटलको तलपट्टि, अलिकता तलपट्टि।
तलको ठ्याक्कै पारिपट्टि भनौँ न है, पारिपट्टि यो मिलेको जग्गा यही नै हो।
हजुर हजुर हजुर,
ल ठिक छ। अनि यहाँ पानी बत्तीलाई के छ दिदी?
पानी बत्तीको एकदम सुविस्ता छ, यहीँ छ बत्ती, पानी आफै यहाँ एउटा धारा फिट गरेपछि आफै निक्लिन्छ।
हजुर हजुर,
मेरो भाइहरू घर ऊ पारी हो।
ए हजुरको भाइको यहीँ माथि।
हजुर, पानी बत्ती सबै सुविस्ता छ, पहिला त थिएन।
ए ल ठिक छ। पानी बत्ती सबै सुविधा, तुरुन्तै घर बनाएर बस्न मिल्ने जग्गा।
अँ, यहीँबाट ल्याइसक्यो अहिले त सबै।
ए ल ठिक छ नि त। अब हजुरले अलिकति मिलाएर दिन्छु भन्नुभएको छ, यहाँ चलेको भन्दा मिलाएर दिनुहुन्छ जे होस्।
अँ हजुर, चलेको भन्दा मिलाएर 5.5 आना छ, एकदम राम्रो।
जग्गा हजुरको ठ्याक्कै के कति छ यहाँ? 5.5 आना है।
हजुर, बाटो त छ 12 फुटे।
अनि बाटो यसलाई 12 फुटे जति बाटै छ है।
हजुर हजुर
हुन्छ दिदी। ल अब यो जग्गा हजुरले नचाहँदा नचाहँदै पनि बिक्रीमा राख्नुभएको छ, किन्नेलाई जे होस् फाइदै हुन्छ।
हजुर, अँ किन्नेलाई चाहिँ फाइदै हुन्छ भनौँ न, अब पार्किङ सार्किङ सबै अलरेडी हुन्छ यहाँ।
हजुर हजुर, ल ठिक छ।
बाटो भन्यो भने चारैतिर छ।
यो अगाडि यो चाङ्गु नारायण बस पार्क हुँदै भक्तपुर जाने मेन हाइवेमा जाने बाटो।
हजुर, यो बाटो सबै पुग्ने हो। हजुर, सबै भक्तपुर जाने बाटो हो।
ल ल हुन्छ दिदी, राम्रो जानकारी राख्नु। हजुरलाई फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
माइक मलाई दिनुहोस्।
हस्।
ल हेरिहाल्नुभयो, जग्गा यही नै थियो। 5.5 आना जग्गा रहेको छ भने यसमा अगाडिपट्टि 12 देखि 13 फुटे बाटो भनिसक्नु भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ वरिपरि लगभग मोटामोटी घरहरू पनि बनिसकेको छ। ठ्याक्कै लोकेसन भक्तपुर जिल्ला चाकुनारायण नगरपालिका वार्ड नम्बर 4 मा पर्छ यो। ठ्याक्कै काठमाडौँको यो इन्द्रेणीको जस्ट पारिपट्टि, यो साखु नपुग्दै सुषमा कोइराला मेमोरियल हस्पिटलको जस्ट पारिपट्टि है त मिलेको जग्गा रहेको छ। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाइलिनुहोस्। साइडमा हेर्नुहोस्, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ है त। र केही नबुझेको कुरा तल कमेन्ट हालेको भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।